भारत में आपका स्वागत है रे। यो बोर्डर भयो नि त, ल इन्डिया नेपाल यहीबाट। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। सो आज चाहिँ लास्ट डे होइन, आज चाहिँ हाम्रो टुरको लास्ट डे हो। लगभग हाम्रो 5 दिनको टुर भएको थियो अनि 5 दिनको टुर चाहिँ आज सकिँदैछ। आज चाहिँ हामी काठमाडौँ फर्किन आँटेको। यो चाहिँ लगभग इटरी बजार जस्तै होइन, यो चाहिँ इटरीबाट हामीले आज भ्लग स्टार्ट गरेको छ। हाम्रो एउटा मेन प्रब्लम भनेको आज चाहिँ हामीलाई के फेस भयो भनेदेखि नम्बर प्लेट यस्तो भएको छ क्या, देखाइदियो त। नम्बर प्लेट भाँचेर पनि लगभग हामीले यसरी वेल्डिङ गरेको छ होइन। अब काठमाडौँसम्म त पुग्नु पऱ्यो नि त, नट पनि हालेको थियो, नट पनि हाल्यौँ। आजको राइड चाहिँ लगभग 300 किलोमिटर प्लसै हुन्छ होला होइन। यति कभर गरेर काठमाडौँ जसरी पनि पुग्नु छ। किन निस्किन आँटेको चाहिँ टाइम अहिले चाहिँ 9 बजिरहेको छ। ठ्याक्क रोड छेउमा बसेर गरिरहेको छौँ। यहाँ वर्कसप छ, यहाँ वर्कसपबाट फिट गरेर निस्किन्छौँ। यहाँ सिधा गएपछि कोसीहरू घुम्ने, सबै घुम्ने प्लान छ। सो हाम्रो नम्बर प्लेट फिक्स हुँदैछ। नट पनि भर्खर किनेको क्या, नम्बर प्लेट बिना गयो भने त पुलिसले ल्याङ गर्छ नि त। आज पुलिसले ल्याङ गर्छ होला जस्तो लागिरहेको छ क्या। एकचोटि छोड्दै यस्तो कालो भएन चाहिँ वेल्डिङ गरेर यस्तो कालो छ, दुई पनि देखाएको छैन। कति छिटो टुर सक्यो मलाई थाहा पनि छैन। दाइ अलिकति रेन्चु छ त दाइ, त्यो टाइट गर्नलाई रेन्चु यो कति नम्बरको लाग्छ? बिजोग भयो नम्बर प्लेटको बिजोग भयो। काठमाडौँ पुगिला त यस्तो ताल्ने, तँलाई के लाग्छ? पुग्नु पऱ्यो भने टाइट गरेर भने पुग्नुपर्छ होइन गाइज। चेन पनि सफा गरौँ अनि निस्किनुपर्छ। पुरै खिया लगाइसक्यो चेन पनि पुरै खिया लगाएछ। अब यसलाई चेन सफा गर्ने, अब यसलाई पुरै सफा गरेर अनि निस्किनुपर्छ। टुर कति छिटो सक्यो मलाई थाहा नै भएन क्या, थाहै भएन क्या। 5 दिन कति छिटो गयो, कति छिटो पास भयो। जस रमाइलो भयो, नयाँ एक्सपिरियन्स गर्नु पायो। अब आज काठमाडौँ पुग्ने, अनि काठमाडौँ पुगेपछि त्यही हो पहिलाको जस्तो पारा भइहाल्छ होइन। त्यही हो, अब चाहिँ एकैचोटि बाइकमा भेटौँ है त। So all right guys, all right, अहिले चाहिँ हामी इटरीलाई नि बाई बाई गरेर निस्किँदैछौँ काठमाडौँतर्फ है। जस टुर 5 दिनको टुर मजा भयो, जस न्यू मेमोरिजहरू क्रिएट भयो पूर्वबाट नि। भाइब चाहिँ छुटेछ कि पूर्वतिर। हामी 4 दिनको लागि आएको, 5 दिन भएको पनि थाहा छैन कि हामीलाई। मैले अब युट्युबमा कमेन्टहरू पनि देखिरहेको छु क्या, जस राम्रो साथ सपोर्ट माया दिइरहनु भएको थियो पूर्व साइडबाट पनि। सो यहाँबाट चाहिँ हामीले आज हेर्नु पाउने भनेको नेपालभरिकै सबभन्दा ठुलो भाटभटेनी देखाउनेवाला छौँ। सो अब एकैचोटि गएर ठुलो भाटभटेनीमा गएर भेटौँ है त। सो गाइज यहाँदेखि चाहिँ इन्डिया रहेछ। यो त इन्डिया छिर्दिउँ, टक्क छिर्ने अनि फर्किदिइहाल्ने। Welcome to India, Bharat में आपका स्वागत है रे। इन्डिया पो रहेछ उता। यो बोर्डर भयो नि त, ल इन्डिया नेपाल यस्तो ओपन बोर्डर छ कि सब जान छिर्नु मिल्छ यार। इन्डियाको आउँदैछ बिहारको कम छ हालचाल हौ। एकछिन मजा गर्दै गाइज हामी इन्डिया पनि पुग्यौँ होइन। इन्डिया पो छिर्ने, हामी कहाँ कहाँ छिर्ने भइसक्यो यार। हामी त यहीँ फोटो खिच्नु मात्रै गएको थियौँ, यहीँबाट हो। ए हामी जानुहुन्छ सर? ओ इन्डिया पुरै इन्डिया रहेछ क्या यो सीमा पुरै, यो उता पारी पुरै इन्डिया, यो चाहिँ नेपाल रहेछ क्या। बहुत रमाइलो भइछि, पारी इन्डिया हे इधर नेपाल हे, हम बिचमा बोर्डर पे। यो चाहिँ कोशी बजार। ओए मामफुली, ओए के हो बे यो? Welcome to Koshi barrack, date of foundation. ए मामफुली कत्रो यार, यो चाहिँ कोशी ब्रिज यार, कस्तो लामो त आम्मामा। ल हेर्न पुरै कस्तो जमेको है यो मुला खोलेपछि त हेर्नु ल बिहारै जाने रहेछ कत्रो हेर्नु यहाँ ताल। त्यो नि यो त इन्डियाको हातमा हुन्छ अरे क्या, इन्डियाले खोल भनेपछि मात्रै खोल्नु मिल्छ अरे। यहाँको मान्छे डुबेरै मरोस् होइन, खोल्नु दिँदैन अरे क्या। इन्डिया में इन्डिया इधर उधर हे कि यता रे हमको नहीं पता, तर इन्डिया यो हो क्या। यस्तो भ्यू पनि क्याप्चर गर्न सकियो यार, खुसी लाग्यो यार मलाई।
पैसामा लाहुर बसे पनि, पैसामा लाहुर बसे
यहाँ प्रायः जस्तो आर्मी हुने रहेछ पुलिस भन्दा नि। सो अब कोशी ब्रिज पनि कट्यो, लगभग हामी पूर्वको छेउ भनौँ न होइन, इलाम भनेको त त्यो लास्टको टुप्पो भाग हो, त्यहाँ पुग्यौँ। अब एकैचोटि अलिकति माथि गएर भेट्नुपर्छ, यहाँदेखि म फेरि एकदम टोप हानेर जान्छु।
पनि सुन्तलीमा आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सुन्तलीमा आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो।
राइट गाइज, अल राइट, अहिले चाहिँ हामी बर्दिवास आइपुग्यो। अहिले चाहिँ लगभग 12 साढे 12 टाइम भइरहेछ। यो चाहिँ बर्दिवास बजार होइन, यहाँ माथि एकदम पिस ठाउँ छ क्या माथि। अब यो रोड पुरै दामी छ, यहाँदेखि सिधै छ बाटो फेरि। अब यहाँदेखि एउटा सिधै सिन्धुली रोड हेर्नु न गाइज, आमा अब एकैचोटि मुख धुने ठाउँमा जाने बस्ने होइन, सब एकैचोटि मुख धुने ठाउँमा गएर भेटौँ है।
16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा, सुन्तलीमा म पनि झल्के हुँदो, मार्यो नि मायाले मार्यो। सुन्तलीमा मै पनि झल्के।
लगभग अहिले चाहिँ त्यस्तै 1 बजिसकेको छ है। सिन्धुली चाहिँ छिरिसक्यो, अब चाहिँ रोड दामी नै छ, अब चाहिँ घुम्ती नै घुम्ती छ क्या। सिन्धुली गाडी घुम्या घुम्या गर्नुपर्ने छ आज चाहिँ। बाटोहरू अलिकति सिधै छ क्या, सिन्धुली चाहिँ अति नै घुमाउरो बाटो छ। अब सर घुम्ने, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
हामी सिन्धुली आइपुग्यौँ। यो चाहिँ सिन्धुलीको सेल्फी डाँडा भन्ने ठाउँ आइसक्यो होइन। अब सिन्धुलीलाई नै बाई बाई गर्दैछौँ। जस एउटा छुट्टै किसिमको मेमोरी भयो सिन्धुलीमा पनि। म फर्स्ट टाइम आएको थिएँ क्या, अस्ति आएको हो, त्यही बेलामा त्यो फर्स्ट टाइम आएको, म अहिलेसम्म रोड आएको थिएन। जस दामी रहेछ रोडहरू, घुम्नु घुम्ती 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 क्या। यहाँबाट ड्रोन सर हान्यो भने त यस्तो बवाल आउँछ कि सिन्धुली पुरै। धुलीखेल यहाँबाट 105 किलोमिटर, सिन्धुली गढी 2 किलोमिटर छ। अब सिन्धुली गढी पनि सक्यो 2 किलोमिटर भनेपछि अब 2-4 घुम्तीमा सकिन्छ। सो त्यही हो आजलाई bye bye Sindhuli. Next time आउँदाखेरि भेट्नुपर्छ होइन, फेरि पनि आउनुपर्छ।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
बिस्तारै बिस्तारै गइरहेछौँ सेफ राइड गर्दै होइन। यहाँदेखिबाट चाहिँ ऐना सुरु हुन्छ, यस्तो दामी क्या अब। तर ऐनाले गर्दा पनि यो ठाउँको अलिकति डेकोरेसनहरू बढाए जस्तो लाग्ने क्या। ऐना हेर्नु सक्नुहुन्छ गाइस, कति मान्छेले हाल्यो होला त, कतिजनाले हाल्यो होला त क्या। मेरो ऐना चाहिँ छैन हेरौँ है। यात्रा पनि सफल भयो। मेरो त यहीँ रहेछ।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
अब यहाँदेखिबाट लगभग हामी 1.5 घन्टा, 2.5 घन्टा, 2 घन्टामा पुग्छ। यो बाटोलाई नै बाई बाई गर्दै निस्किन्छौँ। भकुन्डे बेसी आइपुग्न आँट्यो अब चाहिँ हामी। जाँदाखेरि त हामीलाई कति लामो लाग्यो क्या, अब फर्स्ट टाइम भएर होला होइन, कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो हुने रहेछ। फर्किँदाखेरि चाहिँ अब थाहा हुन्छ नि त अलिअलि भने पोइन्ट, अनि त्यो कारणले गर्दा चाहिँ यहीँ नजिकै हो, योदेखि हो पोइन्ट पोइन्ट जस्तो थाहा हुने रहेछ क्या। अब नेपाल थोक 16 किलोमिटर, यहाँदेखि बाटो सिधा छ नि त, अब चाहिँ एकदम बत्तेर जान्छौँ ल। सो अहिले चाहिँ हामी धुलीखेल निस्किसकेको अवस्था, वाइल्डै बताएर आयो यार, हात सात सब गलिसक्यो भनेको। अहिले चाहिँ लगभग 6:30 हुन आँट्यो, 6 भइसक्यो होला मेरो विचारमा। अब हामी घर पुग्दाखेरि 6:30, 6:40 त्यति हुन्छ होला। सो यहाँदेखिबाट सबैलाई बाई बाई। हाम्रो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ होइन, आज हामी गएको ठाउँमा, अस्ति गएको ठाउँमा, ल जति पनि अहिले हामी पुगेर आयौँ नि सबै ठाउँको लागि चाहिँ गुड बाई। जे होस् अब फेरि आउँला है, राम्रो छ ठाउँहरू, अब त्यही भन्न चाहन्छु। जे होस् एउटा दामी मेमोरी क्रिएट पनि भयो अनि एउटा दामी टाइम स्पेन्ड पनि भयो। 4 दिन 5 दिन बितेको थाहा पनि पाएन ठाउँ घुम्दा घुम्दा है। अब त्यही हो, हजुरहरूको माया साथ सपोर्ट अझै पनि पाइरहेको छु है, खुसी लाग्छ। सो यहाँदेखिबाट चाहिँ मलाई काठमाडौँ भ्याली नै छिरे जस्तो फिल भयो क्या होइन। अघिसम्म त कस्तो कस्तो भइरहेको थियो, यहाँदेखि चिसो हावा होइन, छुट्टै भाइब्स आउने क्या। आहा, जसले जसुकै भने नि आफू बस्ने हुन्छ नि, आफू बसिरहने एरिया हुन्छ नि, त्यही प्यारो हुँदो रहेछ क्या, आफ्नो घरमा जस्तो नहुने रहेछ क्या। बिहान घाम उदाउँदाखेरि हिँडेको मान्छे अस्ताउँदाखेरि पुग्न आँट्यो क्या। गाइज अल राइट, अहिले चाहिँ हामी भन्नुपर्दा ठ्याक्कै काठमाडौँ भ्याली छिरिसक्यौँ। यो चाहिँ एयरपोर्टको पछाडि साइड टुर पनि कम्प्लिट भयो है। हुन्छ अब काठमाडौँ पनि छिर्यो, अब घर जाने, घर गएर अब फ्रेस सेस हुनुपर्छ। अब भोलिदेखि फेरि कन्टिन्युटी भ्लग हुन्छ, एक दिन पनि ग्याप नगर्ने हो। छिटै आइपुग्छ भनेको 6:30 7 बज्न आँटिसक्यो, घर सिधा 7 बज्छ होला। काठमाडौँ भ्याली छिर्दा त के आनन्द भयो क्या। सबैले बौद्धको भ्यूहरू देखौँ त्यति है त। डुप्लिकेट हाल्न आँटेको अब। Thank you thank you. So हाम्रो केटाहरू बिग फ्यान हुनु गएको छ, जता गयो नि अहिले पपुलारिटी पाइसक्यो। जस खुसी लाग्छ, माया साथ सपोर्ट पाइरहेको छ दाइ।